ग्रहण के हो अनि ग्रहण कसरी लाग्छ है, ग्रहण के हो, ग्रहण कसरी लाग्छ भन्ने विषयमा चाहिँ हामीले जान्न आवश्यक हुन्छ ज्योतिषहरूले। सूर्य चन्द्र ग्रहण के हो है, ग्रहण चाहिँ अब तपाईँहरूले सबैजनाले सुनिराख्नु भएको छ सानैदेखि हैन। ग्रहण लाग्ने त एउटा कुरा त टेक्निकल कुरा भयो, अर्को हाम्रो शास्त्रीय कुरा छ कि त्यो बेलामा चाहिँ के के गर्न हुने के के गर्न नहुने आदि धेरै महत्त्वपूर्ण छ। त्यसै गरी अब तन्त्र साधकहरूले त्यो बेलामा चाहिँ तन्त्र सिद्धि गर्ने चाहिँ एउटा ठुलो मौका, अपर्च्युनिटी पनि हुन्छ। अब हामीले कसरी लाग्छ ग्रहण, ग्रहणका प्रकारहरू के के छन्, ग्रहणको अवधि कसरी हेर्ने र ग्रहणमा के गर्न हुने के गर्न नहुने आदि विषयमा हामीले आज यो सेगमेन्टमा अध्ययन गर्छौँ। हाम्रो ग्रह पृथ्वी एक तारा सूर्यको वरिपरि घुम्छ। हाम्रो पृथ्वी पनि एउटा चाहिँ तारा नै हो। अब यो पिण्ड सूर्यको वरिपरि घुम्छ र हाम्रो पृथ्वीमा एक उपग्रह छ जसको नाम चन्द्रमा हो, जो पृथ्वी वरिपरि परिक्रमा गरिरहन्छ। पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दा कहिलेकाहीँ चन्द्रमा आफ्नो ग्रह पृथ्वी र सूर्यको बिचमा आउँछ, जसका कारण सूर्य पृथ्वीमा बस्ने मानिसहरूलाई अदृश्य हुन्छ, त्यो देखिँदैन र यो अवस्थालाई सूर्यग्रहण भनिन्छ। यस्तो अवस्थामा पृथ्वीबाट सूर्यलाई आंशिक, पूर्ण अथवा आंशिक रूपमा देख्न सकिँदैन। वास्तवमा यस्तो अवस्था चन्द्रमाले सूर्यको किरणलाई आंशिक वा पूर्ण रूपमा रोक्छ र सूर्य पृथ्वीमा देखिन बन्द हुन्छ। है, तपाईँले यहाँ चित्रमा देखिराख्नु भएको छ। यसरी चाहिँ के हुन्छ त, सूर्यग्रहण लाग्छ। चन्द्रमा बिचमा आइदिएको कारणले सूर्यको प्रकाशलाई पूर्ण रूपमा छेकिन्छ। त्यो छेकिएकै कारणले गर्दाखेरि ग्रहण लाग्छ र यो पूर्ण पनि हुनसक्छ र आंशिक पनि हुनसक्छ।